सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई ब्यास नगरपालिका अनसन चौतारीमा सञ्चालनमा रहेको ब्रदर्स चटपट तथा पानीपुरी सफल युवा व्यवसायी युवाहरूको लागि उत्प्रेरणाको स्रोत अशोक प्रसाद दुलिया भाइको सङ्घर्ष र सफलताको बारेमा जानकारी गराउनेछु। ल सम्पूर्ण नमस्कार। म अहिले अनसन चौतारी ब्रदर्स चटपट एन्ड पानीपुरी अशोक प्रसाद दुलिया भाइको पसलमा म आएको छु। उहाँसँग चाहिँ आज यो चटपट सम्बन्धी चाहिँ उहाँलाई म छोटो केही जानकारी गराउनको लागि म अनुरोध गर्न चाहन्छु। भाइ ल स्वागत छ।
हजुर दाइ, हस् धन्यवाद दाइ।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक छ दादा।
ए अनि व्यस्त हुनुहुन्छ कि रे?
अब दाइ अब काम
दैनिकी सधैँ बिहानबाट व्यस्तै।
हजुर बिहान 5:30 बजीदेखि बेलुका लगभग 10-11 बजीसम्म बिजी नै हुन्छ।
अनि के छ, अनि पसल तपाईँलाई यो चटपट पसल सञ्चालन चाहिँ कहिलेबाट गर्नुभयो?
मैले सञ्चालन गरेको अहिले 7 वर्ष भयो दाइ।
7 वर्ष भयो।
7 वर्ष भयो। मैले चाहिँ पहिला डेरीमा काम गर्थ्यो।
हजुर
सबैभन्दा पहिला त पत्रिकामा काम गऱ्यो, पत्रिका बाँड्ने काम गऱ्यो।
हजुर।
त्यसपछि अनि पढ्ने सिलसिलामा पछि डेरीमा पनि काम गऱ्यो। अनि गर्दा गर्दै अनि होइन काम नजाने पनि स्टार्ट गरेपछि त काम हुन्छ भन्ने चाहनाले मैले चाहिँ पसल खोलेँ। तर डुब्ने स्थितिमा थिएँ, तर जे होस् अहिले चाहिँ खुसी छु म आफूले चाहिँ उद्राएँ मलाई।
भनेपछि योभन्दा तपाईँले पहिला चाहिँ अरू अरू व्यवसाय पनिमा नै लाग्नु भएको रहेछ। पछि यो चटपट पसलमा चाहिँ तपाईँले के यसमा तपाईँ आम्दानी देख्नु भएर नै तपाईँ यो सञ्चालन गर्नुभयो कि के छ?
सुरुमा आम्दानी चाहिँ होइन दाइ, सुरुमा चाहिँ म नेपालमै केही गर्छु भनेर चाहिँ लागि परेँ।
हजुर
विदेश जाने चाहना कहिले बढेन।
हजुर
सबैजना विदेश गएको देखिरहेको थिएँ, अब हुन्छ अरूहरूको चाहिँ पीडा देखिरहेको छु, घर परिवारको पीडा, अब बच्चाहरू अव्यवस्थितको पीडा होइन, सबैको पीडा बोकिरहेको।
हजुर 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 हजुर
म चाहिँ यो पीडामा बस्दिनँ भनेर मैले चाहिँ खास गरी पहिला अब तपाईँको पण्डितलाई नै हिँडेँ अलिअलि, महायज्ञमा व्यवस्थापकको रूपमा हिँडेँ।
हजुर हजुर
अनि व्यवस्थापकको रूपमा हिँड्दा हिँड्दा अनि पछि होइन जिन्दगी डुलेर होइन स्थिर भएर जिन्दगी चलाउनु पर्दो रहेछ, परिवारको सँगै साथसँगै एकै ठाउँ बसेर चाहिँ परिवार चलाउनुपर्छ, जिन्दगी चलाउनुपर्छ भनेर मैले चाहिँ यो हुन्छ नि पसल खोलेँ।
हजुर।
अब काम नजाने पनि चलाउनु त भनेको बिस्तारै बिस्तारै कामले काम सिकायो, कस्टमरले नै मलाई काम गर्न सिकायो। अनि काम सिकाउँदा सिकाउँदै अब अहिले चाहिँ यो लेभलमा आएको छु।
जस तपाईँले योभन्दा पहिला चाहिँ चटपट सम्बन्धी कुनै तालिम लिनुभएको थियो?
कुनै ज्ञानै थिएन दाइ, म जिरो लेभलबाट यो लाइनमा आएको, तर गऱ्यो भने हुँदो रहेछ।
हुँदो रहेछ भन्ने कुरा चाहिँ जानियो।
हजुर हजुर जानियो दाइ।
भनेपछि अहिले चाहिँ दैनिक रूपमा चाहिँ कति जति चटपट कति प्लेट जति बेच्नुहुन्छ तपाईँले
लगभग दाइ 15 त्यहाँ 45 450 प्लेट भेट्छु दैनिक।
दैनिक? अझै त्यो चाडपर्व पर्दा त छुट्टै छँदैछ।
त्यो छुट्टै छँदैछ दाइ। अनि चटपट नि भयो, अनि परोठा तरकारीहरू, रोटी तरकारीहरू, चाटहरू, दहीपुरी, पानीपुरी राम्रै जान्छ।
ए भनेपछि अहिले पसलमा के छ, एक्लै हुनुहुन्छ कि कुनै कामदारहरू भाइहरू राख्नु भएको छ?
होइन हजुर अहिले मेरो चाहिँ भाइहरू छन्, मलाई हेल्प गर्ने 3जना भाइहरू छन्।
हजुर
2जना भाइहरू होम सर्भिसको लागि, एकजना भाइ कुक हेल्पर गर्छ, कुक गर्छ।
हजुर हजुर।
अनि हामी 4जनाले राम्रै तरिकाले चलाइरहेको छौँ।
त्यसो त अहिले नेपालको स्थितिमा चाहिँ यो लगानी अब होइन डुबिरहेको अवस्थामा अनि यो चाहिँ चल्न नसकिरहेको अवस्थामा चाहिँ तपाईँलाई के छ त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने कुरा तपाईँलाई परेको छ कि छैन अहिलेसम्म?
होइन व्यापारमा अब यो आर्थिक मन्दीले केही न केही असर त गरे, तर मेरो ठुलो खाले लगानी होइन, सानो लगानी, मलाई चाहिँ त्यति ठुलो असर चाहिँ पर्दैन।
हजुर हजुर। भनेपछि तपाईँको यो पसलमा चाहिँ नि चटपट बाहेक अरू के के आइटमहरू हामी ग्राहकले चाहिँ लिन पाइन्छ, यहाँ खान पाइन्छ?
हामीसँग चाहिँ बेसिकली मेन त चटपट भइहाल्यो।
हजुर।
चटपट, पानीपुरी, दहीपुरी, तरकारीपुरी, तातोपुरी, अनि तपाईँको परोठा तरकारी, परोठा दही, रोटी तरकारी, चाटहरू बनाउँछु दाइ।
भनेपछि भाइको यो चटपट चाहिँ नि हामीले यो दमौली बजारभरि चाहिँ नि डेलिभरी हुन्छ, खान पाइन्छ ग्राहक मजाले?
दमौली बजारभरि हुन्छ दाइ, फ्री होम सर्भिस। सबैभन्दा दमौली पहिलोचोटि मैले 6 वर्ष पहिलेदेखि दमौली होम सर्भिस गरेको मै मात्रै एक्लै, त्यो पनि फ्रीमा।
हजुर
कस्टमरलाई भनौँ न रेगुलर बनाउन सकियो भने मैले चाहिँ त्यसमा चार्ज पनि नलागिकन मैले चाहिँ अहिले चाहिँ यतिको लेभलमा आएको छु। साइकलमा हिँडाउँछन् केटाहरू, साइकलमा हिँड्छ, तलब मैले दिन्छु, यिनीहरूको खाने बस्ने खाजा कोठा सब व्यवस्था मैले गर्दै हाल्छु, तलब नै आइहाल्छ।
हजुर।
केटाहरू इमान्दार छ, चलिरहेको चलिरहेको छ।
चलिरहेछ। अनि यो अहिलेको समयमा चाहिँ नि बढी मात्रामा चाहिँ नि केटाहरू चाहिँ व्यवसाय गर्न नसकेर नेपालमा केही चाहिँ नि रोजगार नभएको अवस्थामा चाहिँ नि विदेश गएको अवस्था देख्न सकिन्छ।
हजुर
अनि तपाईँलाई नि कतै यो ठुलो देशमा जाउँ अलिक धेरै कमाउँ जस्तो लाग्ने त्यस्तो विचार आएको छ कि छैन अहिलेसम्म?
दाइ, जुन ठाउँमा गए पनि पृथ्वी हो, तर मान्छे असन्तुष्टि प्राणी हो एक हिसाबले, सन्तुष्ट त कहिले हुनै सक्दैन।
हजुर। हजुर हजुर हजुर।
तर म कस्तो छु भने खाना लाउन पुगोस्, 200 लाउन पुगोस्, बच्चा बच्चीलाई पढाउन पुगोस् र मेरो मम्मी बाबालाई राम्रोसँग चाहिँ हुन्छ नि एउटा खुसीमा राख्न सकियोस् र मम्मी बाबाको काखभन्दा बाहिर जानु नपरोस्, मेरो कुरो यो हो।
हजुर। हजुर। एकदम राम्रो विचार भाइको।
किन अब विदेश जाने रहर त हुन्छ, तर मैले कहिले पनि रहर जागेन, किन मलाई धेरै पैसा कमाउनु पनि छैन दाइ।
जस आफ्नै ठाउँमा चाहिँ नि रोज होइन, यहीँ चाहिँ नि व्यवसाय गर्ने, केटाहरूलाई यसो होइन रोजगार पनि दिने, यहीँ फ्यामिलीसँग रमाउने नै उद्देश्य हो।
हजुर, जिन्दगी मरिलाने के छ, 2 दिनको जिन्दगी हो दाइ होइन।
हजुर।
आफ्नो परिवारसँग सँगसँगै हुनु, उहाँ विदेश गएर उमेर जति उहाँ फालेर आउने, बुढेसकालमा आएर परिवारसँग बस्ने, त्यो मलाई चाहिँ मन पर्दैन दाइ।
हजुर।
उमेर भए पनि परिवारसँग बस्ने, उमेर नभए पनि ठिक छ परिवारसँग बस्ने
अनि यो अब अहिलेको अवस्थामा चाहिँ नि युवा व्यवसायहरू कोही चाहिँ नि व्यवसाय गर्न चाहेको अवस्थामा चाहिँ नि कस्तो सुझाव दिनुहुन्छ उहाँहरूलाई चाहिँ व्यवसाय गर्न ठिक छ छैन होइन, कसरी लाग्नुपर्छ, त्यो के छ तपाईँसँग यसो तपाईँको विचार बुझौँ।
होइन। यस्तो अब नेपालको स्थितिमा त अब हुन्छ, अब यो राजनीतिक अस्थिरता हो होइन।
हजुर।
तर होइन सिङ्गल खेलाडी बनेर होइन चल्छु गर्छु भन्यो भने नेपालमा ठाउँ ठाउँमा हावा हावा पैसा छ। अब चटपट मैले चलाएँ, चटपट मलाई अब 6 वर्षदेखि मलाई ठिक भइरहेको छ।
हजुर। ठिक छ।
अब कोही मान्छेले अर्को गरोस्, एउटा भन्छ नि अब भण्डार खोलोस्, पाउरोटी भण्डार खोलोस्, अब नेपालीहरू लाज मान्छ काम गर्नु त होइन।
हजुर हजुर।
तर मैले कहिले लाज मानिनँ, मेरो उमेर के भएको छ र, मेरो उमेर नै धेरै भएको छ नि दाइ।
भएको छैन, भएको छ छ।
मेरो उमेर त अझै कति अथाह छ, म त मेरो सपना त मजाले पुरा गर्छु थोरै कमाएँ नि। अनि तपाईँको यो अहिलेका जेनेरेसनले चाहिँ काम गर्न लाज मान्ने, यहाँ चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न पसलमा काम गर्न, कुक गर्न अथवा एउटा भाँडैमा नै किन काम गर्न लाज मान्छन्, आफ्नै व्यवसायमा एउटा काम गर्न पनि लाज मानिरहेको हुन्छ। तर विदेशमा गएर त्यही काम हुन्छ नि उनीहरूले शानले गरिरहेको हुन्छ कि। त्यही भएर यहाँ चाहिँ गरौँ भन्यो भने तपाईँको जे काम नि छ, जे गर्न सकिन्छ।
जस हामी इमान्दारी साथ अलिकति मेहनत गरियो भने नेपालमा पनि व्यवसाय गर्न सकिन्छ, मजाले आम्दानी गर्न सकिन्छ।
हजुर, मजाले मजाले सिङ्गल खेलाडी भएर चल्नु पऱ्यो। कस्टमरसँग राम्रो व्यवहार गऱ्यो भने मुख हो तपाईँको, सामान राम्रो भएर नि भएन, मुख राम्रो हुनु पऱ्यो।
हजुर।
मुख मात्र राम्रो भएर पनि भएन, सामान राम्रो हुनु पऱ्यो। दुईवटा चिज राम्रो बनायो भने जहाँ पनि चलिन्छ नेपालमा।
ल भाइले चाहिँ यो छोटो समयमा यो युवावर्गहरूलाई चाहिँ नि केही उत्प्रेरणा जगाउने आफ्नो होइन विचारहरू यहाँ चाहिँ दिनुभएको छ।
हजुर
अनि यो अन्त्यमा चाहिँ नि यो होइन के भन्नुहुन्छ, के छ अलिकति हामी यो नयाँ नयाँ चाहिँ नि व्यवसाय गर्नुलाई कुनै केही आइडिया छ चाहिँ तपाईँले उत्प्रेरणा जगाउने खाले?
हजुर, होइन सुरुवात गर्नु ठुलो कुरो हो। सुरुवात गरियो भने कामले काम सिकाउँछ दाइ, कामले काम सिकाउँछ। मान्छेहरूमा आफूमा आत्मविश्वास हुनु पऱ्यो। ए दोस्रोले यो गर्यो भने यो त डुबे हो, यो गर्नुहुन्न भन्ने चाहिँ हाम्रो भ्रमित छ। नेपालीहरू एकअर्काको खुट्टा तान्ने बानी छ होइन। अब एउटाले प्रगति गर्यो भने त्यसलाई त्यसको जस्तै गर्छु भन्ने सोध्दैन, त्यसलाई कसरी खसाल्ने मात्रै सोध्छ क्या। हो यो चाहिँ अब नगरिकन होइन राम्रोसँग मिलेर गरौँ होइन, एकछिन तिमी पाल्छौ भने मेरो पनि पालिनु पऱ्यो, तिमी गर्छौ भने म पनि गर्नु पऱ्यो, सिकम सिकाम होइन। काम चाहिँ बाँडफाँड गरेर राम्रोसँग हुन्छ नि, भेदभाव रहित तरिकाले हुन्छ नि, मनमुटाव नभइकन चाहिँ मिलाएर आत्मीय साथ गऱ्यो भने जे काम पनि सफल छ नेपालमा गर्न सकिन्छ, राम्रो सफलता हासिल गरिन्छ।
हस् भाइ, धन्यवाद समय दिनुभएकोमा।
हस्, ल धन्यवाद दाइ।
ल ल।